धरानमा एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, प्रचण्ड माकाफुई हुन्, मेरो लोकप्रियताले वृद्धदेखि बालकले I love you भन्न थाले। बर्ड फ्लू फैलिँदै चितवनको एउटै फार्ममा 1,16,000 कुखुरामा बर्ड फ्लू देखियो। एकै दिन बुटोल, तनहुँ र जनकपुर धाममा गठबन्धनको संयुक्त चुनावी सभा। कुन नेताले के भने यो सम्बन्धी सम्पूर्ण जानकारी। एमाले गुटका कारण नागरिकता विधेयक अगाडि बढाउन नसकिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुनसरीमा कंग्रेसका बागी उम्मेद्वार झुन्डिएको अवस्थामा मृत भेटिए, साथमा सुसाइड नोट पनि भेटियो। कामी रिता शेर्पाको अर्को कीर्तिमानी, 26औं पटक सगरमाथा आरोहण। र चरम आर्थिक सङ्कटमा परिरहेको श्रीलङ्कामा पुनः सङ्कटकाल लागू। सुप्रभात, तपाईँको आजको दिन शुभ रहोस्। आज मिति 2079 साल वैशाख महिनाको 25 गते, इस्वी सम्वत 2022 मे 8 तारिक। आज विश्व रेड क्रस दिवस। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र समाचार सामग्रीप्रति तपाईँको कुनै टिका टिप्पणी छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ सुनसरीको धरानमा नेकपा एमाले आयोजना गरेको चुनावी सभा र केपी ओलीले गरेको सम्बोधनको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा जनता थर्काउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माकाफुई, जसको अर्थ बाँदरे घुर्की लगाउने भएको आरोप लगाएका छन्। चितवनमा छोरी रेणु दाहाललाई भोट नदिए देशमा जे पनि हुने र ठूलो दुर्घटना हुन्छ भनेर जनता थर्काएर प्रचण्डले माकाफुई प्रविधि देखाएको ओलीको टिप्पणी छ। सुनसरीको धरानमा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले नेवारी भाषामा माकाफुईको अर्थ बाँदर भएको सुनाए। एउटा चकचके बाँदर रुखमा चढेर रुख हल्लाउँदै कराउँदै बदमासी गरिरहेको हुन्छ। उनले भने, प्रचण्ड त्यही रुखमा चढेर कचकच गरिरहने माकाफुई बाँदर हो। प्रचण्डलाई माकाफुई भन्दा भानुचोकमा भेला भएका एमाले कार्यकर्ताहरू गलल्ला हाँसेका थिए। ओलीले आफ्नो पार्टीका उम्मेद्वारलाई निर्वाचित गराए सुनसरीको धरान र इटहरीको विकासको जिम्मा आफूले लिने प्रतिबद्धता जनाए। इटहरीमा एमाले उम्मेद्वारलाई जिताए इटहरीको विकासको जिम्मा आफूले लिने प्रतिबद्धता जनाएका ओलीले धरानमा पनि सोही कुरा दोहोऱ्याएका हुन्। उनले देशकै विकासको नेतृत्व गर्ने प्रतिबद्धता जनाएको आफूले एमाले उम्मेद्वारलाई विजय गराए इटहरी र धरानलाई प्राथमिकतामा राखेर विकास निर्माणको काम अगाडि बढाउने बताए। पूर्वी चितवनको खैरनियामा रहेको अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्म प्रणालीको 1,16,000 कुखुरामा बर्ड फ्लू पुष्टि भएको छ। ठूलो सङ्ख्यामा कुखुरा रहेको फार्ममा बर्ड फ्लू देखिएको जिल्लामा यो पहिलो फार्म हो। खैरनिया नगरपालिका 1 ज्यामिरेमा रहेको सो फार्ममा द्रुत परीक्षणमा संक्रमण देखिएपछि थप परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको थियो। परीक्षणमा बर्ड फ्लू प्रमाणित भएपछि कुखुरा नष्ट गर्न थालिएको छ। फार्मका सञ्चालक सुमा अर्यालका अनुसार फुल अटोमेसन क्लोज हाउसमा पालिएका लेयर्स कुखुरामा संक्रमण देखिएको हो। बर्ड फ्लू देखिएका कुखुरा, अन्डा, दाना, क्रेट, कार्टुन लगायतका सामग्री नष्ट गरिएको छ। अर्यालका अनुसार बर्ड फ्लूका कारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा 25 करोड हाराहारी नोक्सानी हुने देखिएको छ। 30 वर्ष अघिदेखि अर्यालले उच्चतम प्रविधि अपनाएर कुखुरा पाल्दै आएका छन्। पोल्ट्री व्यवसायमा 70 करोडभन्दा बढी लगानी भइसकेको उनी बताउँछन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ भरतपुरका प्रमुख सुशील केसीका अनुसार देशभरमा बर्ड फ्लूका कारण सबैभन्दा बढी नोक्सान चितवनमा भएको छ। हाल बर्ड फ्लू देखिएको फार्म अहिलेसम्मको ठूलो र बढी नोक्सान हुने अवस्थामा रहेको उनले जानकारी दिए। जिल्लामा यसबाहेक 31वटा पोल्ट्री फार्ममा बर्ड फ्लू देखा परेको छ। माघ 28 गते पहिलो पटक पूर्वी चितवनको राप्ती नगरपालिकामा देखिएको बर्ड फ्लू अहिले जिल्लाभर नै देखिएको छ। पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। शनिबार साँझ 7:30 बजे इच्छाकामना गाउँपालिकाको चोके खोलामा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। मुगलिनबाट नारायणगढतर्फ 3 किलोमिटरको दूरीमा पहिरो निरन्तर खसिरहेका कारण यातायात सञ्चालन हुने सम्भावना न्यून रहेको ट्राफिक प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक धर्म अधिकारीका अनुसार ठूलो पहिरो खसेका कारण हिजो साँझसम्म पहिरो हटाउन असम्भव जस्तै मुगलिन हुँदै नारायणगढतर्फ आउने सवारी साधन मुगलिनमा रोकिएका थिए भने नारायणगढबाट मुगलिन हुँदै जाने सवारी साधनलाई जुगेडीतर्फ नै रोकिएको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसीले सबैभन्दा बढी फाइदा बुटोलका बासिन्दालाई हुने बताएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनले शनिबार बुटोलमा गरेको चुनावी सभामा प्रधानमन्त्री देउवाले एमसीसी परियोजना अन्तर्गत बुटोलदेखि दाङसम्मको सडक विस्तार हुने र विद्युत प्रसारण लाइन बन्ने भएकाले त्यसबाट सबैभन्दा बढी फाइदा बुटोलदेखि दाङसम्मका जनतालाई हुने बताए। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा अरू दल र जनतामाथि अत्याचार गरेका र प्रतिनिधि सभा दुई पटकसम्म विघटन गरेकाले अहिलेको गठबन्धन बनेको बताए। ओलीले अत्यन्तै ठूलो अत्याचार गरेपछि अहिलेको गठबन्धन बनेको हो। देउवाले भने विरोध सहन नसकेर संसद भङ्ग गरे। अदालतले संसद पुनर्स्थापना गरेपछि ओलीले चल्न नदिएको भन्दै प्रधानमन्त्रीले असन्तुष्टि जनाए। प्रधानमन्त्री देउवाले सुकुम्बासी र नागरिकताको समस्या आफ्नो नेतृत्वको सरकारले समाधान गर्ने दावी गरेका छन्। त्यस्तै हिजो नै तनहुँको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले अहिलेको सत्तारूढ गठबन्धन राष्ट्रिय आवश्यकता भएकाले स्थानीय तहको निर्वाचनदेखि राष्ट्रिय निर्वाचनसम्म गठबन्धनले निरन्तरता पाउने बताएका छन्। पाँच दलीय गठबन्धनबाट आफू प्रधानमन्त्री बनेको र केपी ओलीको तानाशाही कार्यशैलीबाट देश र जनताले मुक्ति पाएको बताए। प्रधानमन्त्री देउवाले भने विपक्षीले आलोचना गर्छन्, अविश्वासको प्रस्ताव राख्छन्। उहाँले अविश्वासको सामना गर्नुपर्ने ठाउँमा पटक पटक संसद विघटन गर्दै संसदमा हंगामा गर्नुभयो। सरकारबाट बाहिरिएपछि संसद चल्नै नदिने, उहाँ ओलीले आफू बाहेक अरूलाई सहनै नसहने, अरूलाई काम गर्नै नदिने, यस्तो तानाशाही कार्यशैलीबाट हामीले अहिले मुक्ति पाएका छौँ। जनताले मुक्ति पाएको छ, हामी सबैले मुक्ति पाएका छौँ। प्रधानमन्त्री देउवाले गठबन्धनकै पक्षमा चुनावी वातावरण बनेको दावी गरे। गठबन्धनलाई बिगार्ने, असफल होस् भन्ने चाहने तत्त्व देशभित्र रहेको बताउँदै प्रधानमन्त्री देउवाले ती तत्त्वलाई चुनावी मैदानबाटै जवाब दिनुपर्ने बताएका छन्। त्यस्तै हिजो नै जनकपुर धाममा भएको आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको खिलाफमा लागे सह्य नहुने चेतावनी दिएका छन्। उनले भने कुनै पनि हालतमा गठबन्धनको खिलाफमा लाग्नुहुन्न, त्यो सह्य हुँदैन। स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेका छन्। कङ्ग्रेसका सभापति समेत रहेका देउवाले गठबन्धनको पक्षमा माहौल बनेको भन्दै पार्टीका कार्यकर्तालाई प्रतिबद्धताका साथ लाग्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक एमाले गुट नेकपा एमालेका कारण अगाडि बढ्न नसकेको बताएका छन्। एमालेका सांसदहरूले सदन अवरोध गरिरहँदा विधेयक अगाडि बढाउन नपाएको उनले बताएका छन्। अब बस्ने सदनमा विधेयकलाई अगाडि बढाउने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। यदि सदन अवरोध भए पनि अवरोधका बीच विधेयक अगाडि बढाउन आफूले प्रधानमन्त्री देउवासँग भनेको उनले बताएका छन्। मैले प्रधानमन्त्रीजीलाई पनि भनिसकेको छु, एमाले गुटले अवरोध जारी राखे पनि कुनै हालतमा अवरोधका बीच पनि नागरिकता विधेयक अगाडि सार्नेछौँ, अध्यक्ष दाहालले भनेका छन्। शनिबार जनकपुरमा पाँच दलीय सत्ता गठबन्धनद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता दाहालले यस्तो बताएका हुन्। यस क्रममा उनले निर्वाचनमा प्रतिगामीलाई विजयी हुन नदिने पाँच दलीय गठबन्धनको संकल्प रहेको बताएका थिए। केपी शर्मा ओलीले संसद विघटन गरेको घटनालाई एक दुर्घटना भन्दै उनले त्यस आधारमा गठबन्धन तयार भएको बताएका थिए, जुन गठबन्धन एउटा वा दुईवटा चुनाव मात्रै नभएर पछिसम्म पनि टिकाएर लैजाने उनले बताएका थिए। स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसबाट वडाध्यक्ष पदका लागि टिकट नपाएपछि सुनसरीको रामधुनी नगरपालिका 8बाट वडाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका 65 वर्षीय गणेश पौडेल आफ्नै घर पछाडिको रुखमा झुन्डिएको अवस्थामा फेला परेका छन्। उनको शव शनिबार बिहान फेला परेको हो। रामधुनीको डुम्रा स्थित पौडेल चोकमा परिवारसहित बस्दै आएका पौडेल कङ्ग्रेसका क्रियाशील सदस्य हुँदा पनि 2074को चुनावमा पनि टिकट नदिएको र यसपटक पनि नदिएपछि आफ्नो स्वतन्त्र प्यानल नै बनाएर वडा नम्बर 8बाट वडा अध्यक्षमा बागी उम्मेदवारी दर्ता गरेका थिए। कङ्ग्रेसले वडा अध्यक्षमा टिकट नदिएपछि स्वतन्त्रमा उठेका उनी 4 दिन अघि मात्र घरबाट बेपत्ता भएका थिए। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले भने मोबाइल फोन घरमै राखेर र मोटरसाइकल इनरुवामा छाडेर 4 दिन अघि घरबाट उनी बेपत्ता भएपछि परिवारले दिएको उजुरीको आधारमा प्रहरीले व्यापक खोजी गरेको थियो, तर उनी त्यसको भोलिपल्ट सम्पर्कमा आएका थिए। सम्पर्कमा आएका पौडेलले आफू साथीको घरमा बसेको बताएका थिए। उनको शवसँगै प्रहरीले सुसाइड नोट पनि बरामद गरेको प्रजिया यादवले बताए। सुसाइड नोटमा पौडेलले लेखेका छन्, यो कार्य म आफैले गरेको हुँ, कसैलाई दोष नदिनु, मलाई समवेदना र झन्डा ओढाउने कार्य नगर्नु, मलाई चिरफार नगर्नु, डीएसपी एन कार्की एकदमै राम्रो मान्छे, यति बुझिदिनु, पोस्टमार्टम नगरिदिनु, सबैले हेर्न पाउन्, बुबा आमालाई माया गर्नु, सबैले भतिजा भतिजीलाई हेर्नु, म आफ्नै कारणबाट आजदेखि बिदा लिँदैछु, घर परिवारलाई ठिकसँग राख्नु, कसैले पिर नगर्नु, समय कम छ, यति नै लेखे अस्तु, उनले सुसाइड नोटमा लेखेका छन्। सल्यानमा नेपाली कंग्रेस पार्टीको प्रचार प्रसारमा हिँडेका एक युवकको गाडीको छतबाट खसेर मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 2 दानी गौरा निवासी 18 वर्षीय खुमराज थापा मगरको गाडीको छतबाट खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब परीक्षक सुमित खड्काले जानकारी दिए। कंग्रेसबाट कालीमाटी गाउँपालिका 2 को वडाध्यक्षका उम्मेद्वार सवार लु 1 ज 4579 नम्बरको जीपको छतबाट खसेका थापाको टाउकोमा गम्भीर चोट लागेको थियो। उपचारका लागि तुलसीपुरमा लगेपछि उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब प्रेक्षक खड्काले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको निर्वाचन अन्तर्गत मेयर पदमा र्यापर बालेन शाहको उपस्थिति निकै रोचक बन्दै गएको छ। विशेष गरी युवा र नयाँ मतदाताको जमातले उनीमाथि समर्थन गरिरहेको छ। यसै जनसमर्थनलाई उनले आफ्नो प्रचार शैलीमा पनि प्रयोग गरिरहेका छन्। उनी अहिले घर दैलो, भेटघाट र त्यस क्रममा र्याली समेत निकाल्दै डुलिरहेका छन्, जसमा बाक्लो युवा जमातले उनलाई पछ्याइरहेको छ। यसरी पछ्याइरहेका युवाहरूले लगाइरहेका नाराहरू पनि निकै घोचक र रोचक छन्। ती नाराहरूमा अहिले सबैभन्दा बढी दोहोऱ्याइएको नारामा भ्रष्टाचारीलाई चोटै चोट, बालेन शाहलाई भोटै भोट बढी रुचाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापाले नेपाली जनता कसैको धम्कीसँग नडराउने बताएकी छन्। छोरी नजिताए देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आफ्नो पार्टीका नेता नजिताए बजेट नदिने कंग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवाको अभिव्यक्तिमा आपत्ति जनाउँदै थापाले शीर्ष नेताको दादागिरीलाई जनताले जवाब दिने बताएकी छन्। माओवादी अध्यक्ष प्रचण्डले मेरी छोरी जितिनन् भने देशमा सङ्कट आउँछ भने उहाँको छोरी मात्रै छोरी, देशका लाखौं दिदीबहिनी छोरी होइनन्। शनिबार पोखरामा राप्रपाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेत्री थापाले प्रश्न गरिन्, आफ्नो छोरी बुहारी र परिवारको लागि राजनीति गर्ने मान्छेलाई नेपाली जनताले पाखा लगाउनु पर्ने बेला आएको छ। देशभरिका लाखौं छोरीहरूको सवालमा, देशका दाजुभाइको सवालमा नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भनेर चिन्ता परेको उल्लेख गर्दै थापाले तर शीर्ष नेता भनाउँदाहरू आफ्नो श्रीमतीको र छोरीको चिन्तामा सीमित भएको बताइन्। रामेछापको रामपुरमा नेकपा एमालेका कार्यकर्ताले एक सवारी चालकमाथि साङ्घातिक हमला गरेका छन्। नेपाली कंग्रेसका कार्यकर्ता समेत रहेका सवारी चालक दानबहादुर तामाङलाई एमाले कार्यकर्ता तथा पूर्व गाविस उपाध्यक्ष समेत रहेका रमेश तामाङको समूहले शुक्रबार साङ्घातिक आक्रमण गरी घाइते बनाएको नेपाली कंग्रेसकी नेत्री कुमारी हाईले बताइन्। घाइते तामाङको रामेछाप अस्पतालमा उपचार भइरहेको छ। उनको शरीरका विभिन्न भागमा कुटपिटका निलडाम हुनुका साथै अनुहारमा चोट लागेको छ। आक्रमणमा संलग्नहरूलाई कानुन बमोजिम कारबाहीका लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिन गएका थिए। प्रहरीले घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरेको र आक्रमणमा संलग्नहरूको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक राजु प्रसाद ढकालले जनाएका छन्। दानबहादुर तामाङको गाडी केही दिनदेखि नै नेपाली कंग्रेसले चुनावी अभियानका लागि भाडामा प्रयोग गर्दै आएको थियो। कंग्रेसले प्रयोग गर्दै आएको गाडी मागेको तर आफ्नो गाडी अर्कैले भाडामा लिएकाले दिन नमिल्ने जनाएपछि आफूमाथि आक्रमण गरेको तामाङले बताएका छन्। महानगरपालिका नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार केशव स्थापितले आफू निर्वाचित भएपछि जीवनको कथा हाल्ने 100वटा स्थान निर्माण गरिदिने बताएका छन्। म पहिलोपटक मेयर हुँदा भर्खर जन्मिएका बच्चा अहिले मेरा मतदाता बनेका छन्। केही सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै स्थापितले भने, आफ्नो जीवनबारे गफ गर्ने युवाहरूका लागि काठमाडौँमा ठाउँ नै छैन। म युवाहरूलाई जीवनको कथा हाल्ने 100वटा स्थान निर्माण गरिदिन्छु। उनले नयाँ पुस्ताका लागि आधार तयार गरिदिने योजना पनि आफूसँग रहेको बताए। पहिलाको राजदरबारको वरिपरि लगाएको पर्खाल मात्र तोड्न सकियो भने त्यहाँभित्रको हरियाली, चौर र बगैँचा देखेर युवाहरू प्रफुल्ल हुन्छन्। स्थापितले भने, त्यहाँ योजना बनाएर राज्यको सहित संरक्षणमा बत्ती नै बत्ती, पानी नै पानीको फोहोरा भएको बालबालिका, युवा तथा ज्येष्ठ नागरिक पार्क निर्माण गर्न सकिन्छ। स्थापितले आफू मेयर निर्वाचित भएपछि केशर महलको वरिपरिको पर्खाल भत्काएर त्यहाँ पनि खुल्ला ठाउँ निर्माण गर्ने योजना रहेको सुनाए। युवाहरू साँझ पख त्यहाँ आउँछन्, टहलिन्छन्, आइसक्रिम खान्छन्, गफगाफ गर्छन् र मुहारमा मुस्कान छर्दै आहा काठमाडौँ महानगर भन्दै खुसी हुन्छन्। यस्ता पार्क सहरभरि नै धेरै स्थानमा बनाउन सकिन्छ। ती पार्कमा आएका युवासँग तिमीहरूको योजना के छ, तिमीहरूको अपेक्षा के छ भनेर घुलनशील गराउने योजना छ। युवाहरूलाई प्रोत्साहन गर्न विश्वस्तरीय 20वटा जिम हल स्थापना गर्ने र अर्बन पार्क निर्माण गर्ने योजना छ, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीले देशमा सुशासन स्थापित गर्ने र भ्रष्टाचार निर्मूल पार्ने महाअभियान लिएर अगाडि बढेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीले पोखराको मानवाधिकार चोकमा आयोजना गरेको विशेष चुनावी आमसभामा अन्य पार्टीले देशलाई भ्रष्टाचारमा चुर्लुम्म डुबाएको आरोप लगाउँदै राप्रपा मात्र देशलाई बचाउने र बनाउने पार्टी भएको दावी गरेका हुन्। उनले स्थानीय तहको निर्वाचनमा राप्रपाका उम्मेद्वारलाई भोट हालेर राप्रपालाई सबै नागरिकको साझा पार्टी बनाउन आग्रह गरेका छन्। भरतपुर जिल्लाको महत्त्वपूर्ण क्षेत्रको सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। स्थानीय तहको निर्वाचनलाई लक्ष्य गरी जिल्लाको महत्त्वपूर्ण मानिएको क्षेत्र कारागार कार्यालय चितवन र भरतपुर विमानस्थलको सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ। प्रमुख जिल्ला अधिकारी असमान तामाङका अनुसार निर्वाचनलाई लक्षित गरी जिल्ला सुरक्षा समितिको बैशाख 15 गतेको निर्णय अनुसार महत्त्वपूर्ण निकायमा सेनाले सुरक्षाको जिम्मेवारी लिएको छ। यही क्षेत्रमा जेठ 2 गतेसम्म नेपाली सेनाले सुरक्षाको जिम्मेवारी लिनेछ। निर्वाचन नसकिएको खण्डमा समय थप गर्न सकिने उनले बताएका छन्। देशभर थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार 14 जनामा संक्रमण पुष्टि भएको थियो। 2716 जनाको परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 1420 जनाको PCR र 1296 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। 21 जना उपचारबाट निको भएर डिस्चार्ज भएका छन्। देशभर 205 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कामीरिता शेर्पाले 26औं पटक सगरमाथाको आरोहण गरेर कीर्तिमान कायम गरेका छन्। उनी आइसफल डाक्टरको 11 सदस्यीय टोलीको नेतृत्व गर्दै शनिबार सगरमाथा शिखरमा पुगेको आरोहणको व्यवस्थापन गरिरहेको सेभेन समिटले जानकारी दिएको छ। उनीसहितको टोली सगरमाथा आरोहणका लागि बाटो बनाउँदै र डोरी टाँग्दै शिखरमा पुगेको हो। सोलुखुम्बुको थामेमा सन् 1970मा जन्मिएका सन् 2018 देखि सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेको कीर्तिमानी कायम छ। उनले मे 16, 2018मा 22औं पटक सगरमाथा आरोहण गर्दै आप्पा शेर्पाको कीर्तिमानी तोडेका थिए। सरकारले सामाजिक सुरक्षा कोषमा सूचीकृत श्रमिकको खातामा 1 अर्ब 6 करोड रुपियाँ जम्मा गरिदिएको छ। गत जेठ र असार महिनाको योगदान बापतको रकममध्ये 84% रकम जम्मा गरिदिएको कोषका प्रवक्ता विवेक पन्थीले बताए। उनका अनुसार श्रमिकको खातामा सरकारले अझै 16% रकम जम्मा गरिदिएको छैन। लामो समयदेखि करिब 1 अर्ब 20 करोडको 84% मात्र जम्मा गरिदिएको हो। बाँकी 16% पनि यही आर्थिक वर्षभित्र निकासा हुने बताइएको छ। सरकारले कोषमा सूचीकृत श्रमिकको गत जेठ र असारको सामाजिक सुरक्षा बापतको रकम भुक्तानी गर्ने घोषणा गरेको थियो। सरकारले कोषमा सूचीकृत श्रमिकको गत जेठ र असारको सामाजिक सुरक्षा बापतको रकम भुक्तानी गर्ने घोषणा गरेको थियो। दोस्रो चरणको कोभिड संक्रमणका कारण समस्यामा परेका श्रमिक तथा रोजगारदातालाई पनि राहत हुने गरी सरकारले 2 महिनाको योगदान रकम आफैले भुक्तानी गरिदिने निर्णय गरेको हो। चालु आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले श्रमिकले योगदान गर्नुपर्ने 11% र रोजगारदाताले भुक्तानी गर्नुपर्ने 20% रकम सरकारले भुक्तानी गर्ने घोषणा गरेका थिए। उक्त समयसम्म कोषमा सूचीकृत मध्ये नियमित योगदान गर्ने करिब 1.5 लाख श्रमिकलाई सरकारले जेठ र असारको योगदान रकम अनुदान दिने उल्लेख गरेको थियो। लखनऊ सुपर जायन्टले इन्डियन प्रिमियर लिग IPL 2022मा कोलकाता नाइट राइडर्सलाई 75 रनले हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। लखनऊ 8औं जितका साथ 16 अङ्क जोड्दै अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिँदै जितका लागि 177 रनको विजयी लक्ष्य पाएको कोलकाता 14.3 ओभरमा 101 रनमा अल आउट भयो। कोलकाताका आन्द्रे रसेलले 19 बलमा 3 चौका र 5 छक्कासहित सर्वाधिक 45 रनको इनिङ खेले। अन्य कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। सुनिल नारायणले 12 बलमा 3 चौका र 1 छक्कासहित 22 रन बनाए। खराब ब्याटिङ गर्ने क्रममा कोलकाताका 8 खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। बाबा इन्द्रजित 0, एरोन फिन्च 14, नीतिश राणा 2, रिन्कु सिंह र श्रेयस अय्यर 6-6 रनमा आउट भए। लखनऊका आवेश खानले 3 ओभरमा 1 मेडनसहित 19 रन खर्चेर 3 विकेट लिए। जेसन होल्डरले 2.3 ओभरमा 31 रन खर्चेर 3 विकेट लिए।
एक दिवसीय खेलमा नेपालले जिम्बाब्वे एमाथि शानदार जित हात पारेको छ। शनिबार कृतिपुर स्थित त्रिवे मैदानमा भएको खेलमा 9 विकेटको फराकिलो अन्तरको जित हात पारेको छ। जितसँगै 3 खेलको सिरिजमा 1-1 को बराबरी भएको छ। त्रिवे मैदानमा जिम्बाब्वेले दिएको 88 रनको झिनो लक्ष्य नेपालले 1 विकेट गुमाएर 11.2 ओभरमै प्राप्त गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा पुनः सङ्कटकाल घोषणा गरिएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले 5 सातापछि फेरि सङ्कटकाल घोषणा गरेका हुन्। सरकार विरोधी प्रदर्शन चर्किरहेका बेला राजापाक्सेले सङ्कटकालको घोषणा गरेका हुन्। सार्वजनिक व्यवस्था सुनिश्चित गर्न राष्ट्रपतिले कडा कानुनका आह्वान गरेको उनका प्रवक्ताले जानकारी दिएका छन्। देशको आर्थिक सङ्कटलाई लिएर शुक्रबार विभिन्न ट्रेड युनियनले राष्ट्रपतिको राजीनामा माग देशव्यापी प्रदर्शन गरेका थिए। स्वतन्त्रतापछि श्रीलङ्का सबैभन्दा ठूलो आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। श्रीलङ्कामा पछिल्लो समय खाद्यान्न र इन्धनको चरम अभाव भएको छ। यस्तै दैनिक उपभोग्य वस्तुको भाउ आकाशिएको छ। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले कोरोना महामारीका कारण विश्वमा 1 करोड 50 लाख मानिसको मृत्यु भएको जनाएको छ। कोरोना महामारी सुरु भएपछि 2 वर्षको अन्तरालमा विश्वमा प्रारम्भिक अनुमानभन्दा 13% बढी मानिसको मृत्यु भएको डब्ल्युएचओले जनाएको छ। विभिन्न मुलुकबाट उपलब्ध तथ्याङ्कभन्दा बढी मानिसको मृत्यु भएकाले प्रारम्भिक आँकडाभन्दा बढी मानिसको मृत्यु कोरोनाकै कारण भएको डब्ल्युएचओको दावी छ। विश्वभर 57% पुरुष र 43% महिला कोरोना महामारीको शिकार भएको डब्ल्युएचओको तर्क छ।